म धन्यवाद दिँदै खास गरेर विकासका नाममा आदिवासीहरूको संस्कृतिमाथिको अतिक्रमण गर्ने दलाल पुँजीवादी भ्रष्ट सरकार र त्यसको मतियारको रूपमा रहेका आइएमए ग्रुप अफ नेपालका अध्यक्ष चन्द्र ढकाललाई हामी चुनौती दिन चाहन्छौँ। जनताहरूलाई नामेट गरेर जनताहरूका संस्कृतिहरूलाई कुल्चिएर अनि जनताहरूको पेटमाथि लात हानेर विकास हुँदैन। मुकुमलुङमा कथित केबल कारको योजना विकासका नाममा दलालहरूको पुँजी जम्मा गर्ने थलो मात्रै हो। त्यहाँ केबल कार गइसकेपछि मुकुमलुङमा पूजा गर्ने विधिमाथि अतिक्रमण हुन्छ। मुकुमलुङको पूजा गर्नका निम्ति पाउको पूजा गर्दै कान्छी थानमा पूजा गरेर त्यहाँबाट धागो टाँगेर मुकुमलुङमाथि पूजा गर्ने ऐतिहासिक परम्परा छ, त्यसमाथि अतिक्रमण हुन्छ। त्यो यो देशका महत्त्वपूर्ण भूमिका अदा गरेको याक्थुम जातिहरूको मुन्दुमी संस्कार हो, मुन्दुमी संस्कृति हो र जीवन पद्धति हो। एउटा जातिको जीवन पद्धतिमाथि अतिक्रमण गर्ने राज्य औपनिवेशिक राज्य हो र त्यो औपनिवेशिक राज्यको विरुद्धको लडाइँ हो मुकुमलुङ रक्षाको लडाइँ। यसका निम्ति यो आन्दोलनमा शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहँदा निहत्था आन्दोलनकारीहरूमाथि गोली चलाउने सरकार, यो गृहमन्त्रीको तत्काल राजीनामाको माग गर्दै यदि यो सरकारले यही बाटोमा अगाडि जान्छ भने यो दलाल भ्रष्ट एकल जातीय सरकारका विरुद्धमा राष्ट्रिय आन्दोलनले यसलाई समाप्त पार्नेछ। म एउटा स्मरण गरौँ, यो देशको यो संविधानले सांस्कृतिक अधिकारलाई मौलिक अधिकारको रूपमा संस्थागत गरेको छ। त्यो मौलिक अधिकारको रक्षा गर्नका निम्ति प्रदेश सरकारले ऐन बनाउने व्यवस्था गरेको छ। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहमा रहेका सांस्कृतिक धरोहरको संरक्षण गर्ने व्यवस्था गरेको छ। तर तिनै तहका सरकार, ओली देउवाको सरकार बन्दुक पड्काएर जनता मारेर संविधानको विरुद्धमा छ। यसको विरुद्धमा राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनी बाटो अनि जनताको आन्दोलन सँगसँगै लाने उद्घोष गर्दै चन्द्र ढकाललाई चेतावनी दिन चाहन्छु, तिम्रो हिम्मत छ आऊ वार्ता गर्न, छलफल गर्न, होइन भने तिम्रा 8वटा व्यावसायिक फर्महरूमाथि अब आन्दोलनकारीको निशाना हुनेछ। केपी देउबा ओलीको सरकारले कति ठाउँमा संरक्षण गर्न सक्दो रहेछ हेर्दै जाउँ। हामी चुनौती दिन चाहन्छौँ, हामी चुनौती दिन चाहन्छौँ। मुकुमलुङमा बगेको रगत आज अब यो त्यो रगतले रक्त बीजहरू जन्माइसकेको छ। धेरै योद्धाहरू यदि आफ्नो अस्तित्वको लागि, इतिहासको लागि, ऐतिहासिक पहिचानका लागि अनि दलाल पुँजीवादका विरुद्धमा यो देशमा अब मुकुमलुङबाट उठेको आन्दोलन देशव्यापी आन्दोलन, राष्ट्रिय आन्दोलन हुँदै तेस्रो जनआन्दोलनको माध्यमबाट अब यो देशको दलाल भ्रष्ट राज्य सत्ताको ध्वंस र चन्द्र ढकाल जस्ता दलाल पुँजीपतिहरूको गैर कानुनी रूपमा भ्रष्टाचार गरेर कमाएको सम्पत्तिको राष्ट्रियकरण गर्ने आन्दोलनको दिशामा गएको छ। यो दिशामा अब आन्दोलन नरोकिने गरी अगाडि बढेको उद्घोष गर्दै मेरो आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय मुकुमलुङ।
धन्यवाद।